Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आइसिआइडी को उत्पादन साप्ताहिक टेलिभिजन कार्यक्रम यातायात सरोकारमा तपाईहरुलाई स्वागत छ। प्रत्येक शुक्रबार प्रसारण हुने यातायात सरोकारमा यातायात र यससँग सरोकार राख्ने विविध विषयवस्तु समेटिने गरिन्छ। दर्शकवृन्द, आजको यातायात सरोकारमा हामीसँग यातायात समाचारसँगै यातायात बहस छ। आउनुहोस्, सुरुमा हेरौँ यातायात समाचार।
यातायात व्यवस्था विभागले सार्वजनिक यातायातलाई व्यवस्थित रूपमा सञ्चालन गर्न जीपीएस प्रणाली लागू गर्ने भएको छ। जीपीएस ट्र्याकिङ गरेर सवारी साधनको नियन्त्रण, अनुगमन र व्यवस्थापनमा सहजीकरणका लागि जीपीएस सिस्टम अनिवार्य भएको भन्दै विभागले यो प्रणाली लागू गर्न लागेको हो।
रुट व्यवस्थापन सम्बन्धमा पनि हामीले स्टडी गरेका छौँ, त्यसको रिपोर्ट पनि आइसकेको छ र अब रुट व्यवस्थापन सम्बन्ध कन्सल्टेन्टको रिपोर्ट आइवरी अब हामी चाहिँ यसमा लागू गर्न खोज्दैछौँ। रुट व्यवस्थापन गर्नलाई अब हामीले एउटै मात्रै कुरालाई आधार मानेका छौँ, त्यो चाहिँ जीपीएस प्रणाली लागू गर्छौँ अब है। जस्तै त्यसलाई मोनिटरिङ गर्ने अर्को उपाय देखिएन। जस्तै जीपीएस भइसकेपछि त्यो रुटको गाडी जस्तै तपाईँको मूलपानी गइराखेको छ भने हाम्रोमा के हुन्छ भने बिचबाट अर्कोतिर घुसिदिने, तर जीपीएसले के देखाउँछ यो गाडी यहाँनिर छिरिरहेको छैन भने पनि त्यसलाई तुरुन्तै कारवाही गर्ने।
सार्वजनिक सवारी साधनलाई एकै ठाउँ बसेर निरीक्षण गर्ने जीपीएस प्रणाली लागू भएसँगै दुर्घटना न्यूनीकरण हुने र यो प्रणाली यात्रु र व्यवसायीका लागि पनि प्रभावकारी हुने यातायात व्यवस्था विभागले जनाएको छ। नेपालका लागि टाटा मोटर्सको आधिकारिक विक्रेता सिप्रदी ट्रेडिङ प्रालीले मनसुनको अवसरमा मनसुन मेनिया कार्यक्रम बुधबारदेखि सुरु गरेको छ। उक्त कार्यक्रम थापाथली स्थित टाटा मोटर्सको सोरुममा 8 गतेसम्म सञ्चालन हुने सिप्रदीले जनाएको छ। मनसुन मेनिया कार्यक्रम अन्तर्गत सिप्रदीले टाटा मोटर्सका नयाँ तथा अत्याधुनिक डिजाइनका नेक्सन, टियागो, टिगोर, हेक्जा र स्टोम लगायतका गाडीहरू अवलोकन तथा टेस्ट ड्राइभ गर्न र जुनसुकै ब्रान्डका गाडीहरू एक्सचेन्जको सुविधा उपलब्ध गराएको छ।
दर्शकवृन्द, अबको प्रसङ्गमा हेरौँ यातायात बहसको सम्पादित अंश।
दर्शकवृन्द नमस्कार। यातायात सरोकारको आजको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, पछिल्लो समय नेपाल सरकारको मातहत रहेको यातायात व्यवस्था विभागले गरेका तीनटा निर्णयहरू विवादास्पद बने। विशेष गरी रात्रिकालीन बस सेवा सञ्चालनको निर्णय, अर्को भाडा दरको वृद्धिको निर्णय र सँगसँगै मालवाहक यातायातलाई उपत्यकामा निश्चित समयावधि तोकिने कुरा, यी तीनटा विषय विभागले निर्णय गर्यो र मन्त्रालय तहबाट फेरि त्यसको खारेजी गर्ने काम गरियो र त्यसको निर्णय फिर्ता लिन विभाग बाध्य बन्यो। निर्णय गरेको 24 घण्टा पनि नबित्दै विभागकै अर्को विज्ञप्ति मार्फत तत्कालका लागि निर्णय फिर्ता लिएको जानकारी पनि आयो। यो अवस्था किन आउँछ? आज हामी यातायात क्षेत्र यदि समयानुकूल परिवर्तन गर्दै यसलाई थप व्यावसायिक, थप जनमुखी बनाउने हो भने कस्ता खालका निर्णय लिनुपर्छ? हामीसँग आज यातायात व्यवस्था विभागका पूर्व महानिर्देशक एवं यातायात क्षेत्रका विज्ञ सँगसँगै यातायात क्षेत्र पुनर्संरचना गर्न बनेका विभिन्न आयोग र समितिहरूमा बसेर महत्त्वपूर्ण योगदान दिनुहुने त्यस्ता व्यक्तित्व शरद चन्द्र पौडेल हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सर, मैले भूमिकामा पनि भने यो यातायात व्यवस्था विभागमा रहेर तपाईँले पनि काम गरिसक्नु भएको छ, किन निर्णयहरू विवादित बन्छन् सर?
अब यातायात व्यवस्था विभाग भनेको पनि सरकारकै एउटा अङ्ग हो र यातायात व्यवस्थापन ऐन कार्यान्वयन गर्ने प्रमुख निकाय हो त्यो। अहिले तपाईँले भनेका सबै विषयहरू यातायात, सार्वजनिक यातायात व्यवस्थापनसँग सम्बन्धित भएको हुनाले उसको कार्यक्षेत्रभित्रका विषयहरू हुन्। र यति हुँदाहुँदै पनि यो सार्वजनिक यातायात भनेको चाहिँ असाध्यै ठुलो दायरामा फैलिएको विषय हो र यसको प्रभाव सबै क्षेत्रमा, आर्थिक, राजनीतिक, सामाजिक सबै क्षेत्रमा पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरिमा यातायात व्यवस्था विभागले गर्ने निर्णयहरू चाहिँ ती सबै विषयहरूलाई ध्यानमा दिएर गरेको हुनु पर्छ।
सर, मैले तपाईँको भनाइलाई यहीँ रोकेँ, फेरि म जोड्छु यहाँको भनाइ। यो नेपालमा विशेष दुईटा आन्दोलन चाहिँ राजनीतिक वृत्तबाट हेर्ने हो भने दुईटा मुद्दा चाहिँ अलि बढी रूपमा उठेको पाउँछौँ। जस्तो एउटा पेट्रोलियम पदार्थको मूल्य घट्दा केही नभन्ने आम जनताहरू बढ्ने बित्तिकै एउटा आन्दोलित हुने अवस्था छ पेट्रोलियम पदार्थको, जुन यातायातसँगै सम्बन्धित छ होइन, जोडिन्छ अप्रत्यक्ष रूपमा।
जोडिन्छ।
र अर्को चाहिँ यो भाडा वृद्धिको कुरा होइन, यो दुईटा हुने बित्तिकै मुलुक आन्दोलित हुने अवस्था आउँछ। सायद त्यही भएर होला राजनीतिक रूपमा पनि सकेसम्म यो पेट्रोलको मूल्य, डिजेलको मूल्य र यो भाडा चाहिँ नबढोस् भनेर चाहिन्छ हो। तपाईँ किनभने त्यहाँ बसिसकेका भएको हुनाले।
होइन, तपाईँले यो राइटली उठाउनु भयो। अब यो यातायात, विशेष गरी सार्वजनिक यातायातको भाडा भनेको असाध्यै ठुलो वर्गलाई असर गर्ने चिज हो यो। त्यस कारणले गर्दा यसमा सबैको सरोकार रहनु कुनै अनौठो कुरो होइन। र हामीले सरसर्ती हेर्दाखेरि बेला के भन्छौँ भने यो सार्वजनिक यातायातको भाडालाई अर्को आर्थिक रूपमा हामीले के पनि हेर्नुपर्छ भने त्यो भाडा उठाएरै त्यो व्यवसाय सञ्चालन हुने हो। त्यो व्यवसाय त्यसबाट उठेको भाडाले सस्टेन गर्न सकेन भने त्यो पनि फेरि त्यो यातायात क्षेत्रलाई झन् सुधार भन्दा झन् बिगार्ने स्थितिमा लैजाने, त्यसमा थुप्रै विकृतिहरू सिर्जना हुने अवस्था हुन्छ। त्यस कारणले सैद्धान्तिक रूपमा भन्नुपर्दा के भन्नुपर्छ भनेदेखि यातायातको भाडा भन्ने विषय यो राजनीतिक निर्णय होइन, यो आर्थिक निर्णय हो र यो सार्वजनिक यातायात सञ्चालनलाई दिगो रूपमा सञ्चालन गर्न सक्ने या नसक्ने भन्ने विषयसित यो जोडिएको विषय हो। त्यस कारणले यसलाई हामीले जबसम्म राजनीतिक रूप विषय बनाइरहन्छौँ तबसम्म तपाईँले भने जस्तै यो स्थितिहरू उत्पन्न भइरहन्छ।
विभागका महानिर्देशकहरूसँग कुरा गर्दाखेरि पनि भाडाको विषयमा चाहिँ बढी पोलिटिक्स जोडिन्छ भन्नुहुन्छ होइन। यो पोलिटिक्स जोडिनु सही हो? किनभने भाडा भनेको त एउटा त्यसको जस्तो तपाईँ डिजी हुँदैखेरि एक खालको वैज्ञानिक खालको एउटा चाहिँ विधि पनि बनाउनु भएको थियो तपाईँले होइन, भाडाको विषयमा पनि। यो सधैँ विवाद गर्नुपर्ने विषय हो।
त्यही विवाद गर्न नपरोस् भनेर त्यो बेलामा असाध्यै धेरै एक्सर्साइज गरेर त्यो वैज्ञानिक भाडा दर भनेर निर्माण भएको थियो। यद्यपि त्योभित्र आफ्नै कमी कमजोरीहरू रहेको होला र त्यसमा खास गरेर दुईटा कम्पोनेन्टहरू त्योभित्र रहेका थिए। एउटा चाहिँ पेट्रोलियम पदार्थमा आउने बित्तिकै त्यसले त्यसको तलमाथि हुँदाखेरिमा कहाँ कहाँ असर गर्छ र त्यो भाडामा त्यसलाई कसरी समायोजन गर्ने भन्ने विषय समावेश थियो भने अर्को चाहिँ वार्षिक रूपमा चाहिँ तपाईँको बजारमा जुन सामान, निर्माण सामग्री, मजदुरको ज्याला, त्यो रिपेयर मेन्टेनेन्स कस्टहरू, बिमामा हुने खर्चहरू, यसमा आउने उतार चढाव अनुसार चाहिँ भाडालाई समायोजन गरेर लाने। र त्यो वैज्ञानिक भाडाको एउटै वैज्ञानिक भन्नुको पछाडि एउटै कारण के थियो भने त्यसलाई राजनीतिबाट बाहिर निकालेर प्राविधिक विषय बनाउने भन्ने नै थियो। पछिल्लो समयमा त्यहाँ बस्ने मान्छेहरूले, त्यहाँ नेतृत्व गर्ने मान्छेहरूले त्यसलाई त्यही रूपमा प्रयोग नगर्दाखेरिमा यो स्थिति आएको हो जस्तो मलाई चाहिँ लाग्छ। त्यस कारणले त्यसलाई हामीले प्राविधिक विषय बनाउनुपर्छ र त्यो चाहिँ इकोनोमिक निर्णय हो त्यो, र त्यो भएन, त्यो निर्णय टाइममा गरिएन भने, त्यो पेसा व्यवसाय टिक्न सकेन भने त्यसको असर अन्ततोगत्वा फेरि पब्लिकमै पर्छ र त्यसको जवाफदेही फेरि राजनीतिले नै बोक्नुपर्ने स्थिति चाहिँ आउँछ। त्यस कारण यसलाई यो राजनीतिक भन्दा राजनीतिक हो यस कारणले हो कि यसले धेरैलाई असर गर्छ, तर त्यसको दिगोपना पनि उत्तिकै महत्त्वपूर्ण हो। त्यो दिगो भइदिएन भने फेरि पब्लिकलाई असर गर्छ।
एउटा बुझाइ सरकार पक्षको पनि सधैँ के हुन्छ भने भाडा बढाइयो भने हामी असफल हुन्छौँ, सरकार असफल हुन्छ भन्ने खालको सधैँ त्यो मानसिकतामा परिरहन्छ।
अनि यो सामान्य तपाईँले भनेको मान्छे चाहिँ जे चिज चाहिँ तिरिरहेछ त्योभन्दा बढी तिरेर गुमाउन कोही पनि चाहँदैन। यो जहाँसुकै त्यही हो।
जनतालाई कन्भिन्स गर्न सकिँदैन।
हो। अब त्यो वैज्ञानिक भाडा दरको पारामिटरहरूले त्यही कन्भिन्स गर्न खोजेको हो। सरकारले के भन्न सक्नु पर्यो, now on अहिले 10 रुपियाँ पेट्रोलमा बढ्यो अथवा इन्धनमा बढ्यो, त्यसको असर यो यो हुन्छ र यो कारणले यति बढेको हो भनेर सरकारले भन्न सक्नुपर्छ।
विभागले केही दिन अगाडि तीनटा निर्णय गर्यो। एउटा रात्रिकालीन जुन बस सेवा पनि अलि ढिलोसम्म पनि चलाउनुपर्छ, रात्रिकालीन पनि चलाउनुपर्छ भन्ने जुन खालको एउटा निर्णय थियो। अर्को मालवाहक सवारी साधनको एउटा समयसीमा तोकियो, अर्को यो भाडाको विषय थियो। यो तिनटै विभागले निर्णय गर्यो र फेरि फिर्ता गर्यो। यसले कस्तो म्यासेज जान्छ?
अब यसले यसो सरसर्ती हेर्दाखेरिमा तीन किसिमको चाहिँ असिलो अवस्था उत्पन्न भएको मेरो बुझाइ छ। एउटा चाहिँ सरकारकै विश्वसनीयतामाथि अब केही पनि रहेन, आज एक घन्टा अगाडि एउटा निर्णय गर्छ त्यसपछि अर्को गर्छ भनेर सरकारले अब भनेका कुरा पत्याउनलाई असाध्यै गाह्रो हुने अवस्था यसले बनायो।
किनभने विभाग पनि त्यो सरकारी निकाय नै हो, मन्त्रालय नै सरकार हो, होइन?
सरकारै हो नि, सरकारै हो। त्यस कारणले गर्दाखेरिमा त्यसमा त विवादै भएन, सरकारको विश्वसनीयताको कुरो आउँदैन भन्ने चाहिँ होइन। यसले एउटा सरकारको विश्वसनीयतालाई यसले स्खलन गर्यो, भोलि मान्छेले कसरी पत्याउने, कुन रूपमा पत्याउने भने। अर्को चाहिँ यो निर्णयपछि चाहिँ मेरो आफ्नो हिसाबमा चाहिँ यसले केही बजारमा चाहिँ यो भाडा सम्बन्धी विचलन ल्याउन सक्छ। अर्को कुरो अब तपाईँले भने जस्तै अब अनुगमन गर्ने संयन्त्रको कुरा गर्दाखेरिमा यो हामीले लामो समयदेखि भोगेर आएको विषय हो र हाम्रो अनुगमन गर्ने संयन्त्र असाध्यै कमजोर छ।
त्यसको लागि त हाम्रो अनुगमन गर्ने संयन्त्र छ नि त, त्यसले अनुगमन।
त्यसमाथि पनि जनशक्तिदेखि लिएर थुप्रै क्यापासिटीको कारणले गर्दाखेरिमा त्यो अनुगमन एकदम फितलो छ र यसले त्यो मार्केटलाई अनुशासनमा राख्न सक्छ राम्रोसँग भनेर भन्न सकिन्न, निश्चिन्त हुन सकिन्न। दोस्रो कुरो। अब तेस्रो कुरो चाहिँ के हो त भन्दा पब्लिकले नै निगरानी गर्ने, पब्लिकले पनि निगरानी गर्छ नि त, मेरो भाडा त यति सरकारले यति तोकिदिया हो, तैँले यति लिन पाउँछस् र भनेर उनीहरूले भनिरहन पाउने उनीहरूको निगरानीको क्यापासिटी पनि यसले के गर्यो त खियाइदियो।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
यसका तिनवटा जुन डाइमेन्सन यहाँले राखिरहँदा यो निर्णय गर्ने व्यक्तिलाई, जस्तो निर्णय त डिजीले गरे हो, महानिर्देशकले गरे हो, उहाँको क्षेत्राधिकार, उहाँलाई क्षेत्राधिकारभन्दा बाहिर गएर उहाँले निर्णय गरेको विषय हो त्यो तिनवटा विषय उहाँको क्षेत्रभन्दा बाहिरको विषय हो।
भाडा तोक्ने अधिकार उसलाई छ। अब मैले जहाँसम्म बुझेको यातायात व्यवस्थापन ऐन 2049 ले विभाग, यातायात व्यवस्था विभाग र त्यहाँको नेतृत्वलाई ती विषयहरूमा निर्णय गर्ने अधिकार दिएको छ। उसलाई कानुन त उसलाई त्यो अधिकारहरू छ। होइन, तपाईँले भने जस्तै अब यो विभिन्न ठाउँबाट तपाईँले भने जस्तै यो भाडा वृद्धि गरेको भाडा रोक्नको लागि चाहिँ निर्देशन भयो अथवा हामीले भनेर यो रोक्यो भन्ने विषयमा चाहिँ अहिले तपाईँले भनेको पोइन्टमा फेरि आएँ। यो राजनीतिक विषय बनाइएकोले यसमा जस लिनको लागि अब जसले जसले भने पनि यो चाहिँ होडबाजी जस्तो मात्रै देख्छु मैले, यो जस लिनको लागि। त्यस कारणले गर्दाखेरि यो आर्थिक विषय हो र यसलाई अहिले भने जस्तै पोलिटिकलाइज गरिएको हुनाले त्यसमा जस लिनको लागि प्रतिस्पर्धा भएको हो कि जस्तो मलाई लाग्छ।
जस्तो हामीले कतै हाम्रा जुन निर्णय गर्न दिएका, जुन तपाईँले भन्नुभयो यातायात व्यवस्थापन ऐन 2049ले दिएका अधिकार प्रयोग गरेर महानिर्देशकले जुन निर्णय गर्नुभयो र त्यो तुरुन्त फिर्ता लिनुपर्ने जुन अवस्था आयो, यसले चाहिँ विभाग पनि सरकार, तपाईँले अघि भनिहाल्नुभयो मन्त्रालय पनि सरकार, जसले फिर्ता गराउनु भयो भनेर हल्ला चल्यो उहाँ पनि सरकार, होइन?
व्यवस्थापन ऐन 49
यसले गर्दाखेरि आम पब्लिकमा सरकारका यस्ता खालका निर्णयले प्रभाव पार्ने कुरा त छँदैछ। यसले तपाईँ ब्युरोक्राट पनि भएको हुनाले त्यस्ता खालका ब्युरोक्राटलाई एउटा विभाग मात्र होइन, अब अन्य विभागका डिजीहरू, अन्य महाशाखाका सहसचिवज्यूहरू, सचिवज्यूहरूलाई पनि यसले कतै कतै मनमा चिसो पस्या होला।
त्यो अब मेरो आफ्नो एक्सपिरियन्सको आधारमा भन्दाखेरिमा अब अहिले मैले तपाईँलाई भने कि व्यवस्थापन, यातायात व्यवस्थापन ऐनले डिजीलाई त्यो अधिकार दिएको छ। यद्यपि यसको ठुलो इम्प्लिकेसन पर्ने, विद्यार्थीदेखि लिएर थुप्रै असर पर्ने भावनाले त्यो निर्णय गर्दाखेरिमा सबैको सहमतिले त्यो निर्णयहरू हुन्थ्यो, किनभने डिफेन्ड त गर्नु पऱ्यो नि त, सबैले डिफेन्ड गर्नु पऱ्यो नि। त्यस कारणले गर्दाखेरिमा हामीले त्यो बेलामा निर्णयहरू गर्दाखेरिमा त्यस किसिमको निर्णय उसले गर्थ्यो त्यो बेलै कुरो हो, तर त्यो निर्णय गर्न आवश्यक छ र यो जरुरी छ र यो कारणले जरुरी छ भनेर सबैलाई विश्वासमा लिएको स्थिति चाहिँ बनेपछि मात्रै ती निर्णयहरू बाहिर आएर कार्यान्वयन हुन्थ्यो। अब यो पर्टिकुलर विषयमा अहिले त्यो सबै डाइनामिक्स पुरा भयो कि भएन, अब म त्यहाँभित्र नभएको हुनाले मलाई जान्दा पनि जान्दिनँ।
त्यो फरक पाटो मैले बाहिरबाट हेर्दाखेरि कतै चिसो पस्छ कि पस्दैन भन्ने
अब तपाईँले भने जस्तै अब त्यसरी कसैले गरेको निर्णयलाई लिएर यो निर्णय सरकारको एउटा अङ्गले लिएको हो र यो निर्णयलाई हामीले डिफेन्ड गर्न पर्छ भनेर नभन्ने हो भने त निर्णय गर्ने क्यापासिटी त घट्छ, नेचुरली घट्छ। तपाईँले भने जस्तै।
उसै त बाहिर एक खालको पोलिटिसियनको एउटा आरोप ब्युरोक्राटहरूमा के छ भने रिस्क लिँदैन ब्युरोक्राटले, उसले निर्णय हतपति गर्दै गर्दैन, आफ्नो सिग्नेचर गर्दैन। मन्त्रालय स्तरमा कतिपय निर्णयहरू मन्त्री स्तरबाट के अरे सचिव स्तरबाट हुने निर्णय पनि त्यो फाइल निर्णय गराउन मन्त्रीसम्म पुगिन्छ। यो कुरालाई अझ बल पुर्याउँदैन यस्ता विषयले?
होइन, तपाईँले भने जस्तै नेचुरली यो चाहिँ त्यो पाटोबाट यो गम्भीर विषय हो। मान्छेलाई जवाफदेही बनाउने, आफ्नो जिम्मेवारीप्रति उत्तरदायी बनाउने, काम नगरेको अवस्थामा उसलाई त्यही किसिमले दण्डित गर्ने र काम गरेको अवस्थामा उसलाई पुरस्कृत गर्ने, यो खालको जुन एउटा ब्युरोक्रेसीभित्रको एकाउन्टेबिलिटी सिस्टम हुन्छ त्यसलाई चाहिँ यसले कमजोर बनाउँछ। तपाईँले भने जस्तै एउटा चरित्र के हुन्छ भन्दै सबैको राम्रो भयो जस लिनु पर्यो भनेदेखि सबै मान्छे दौडेर आउने, मैले हो भनेर सबै अगाडि आउने, र अपजस आउने अवस्था आयो भनेदेखि सबैले हात पछाडि खिच्ने स्थिति चाहिँ यो सामान्य साइकोलोजी हो, यो रहन्छ।
मैले हो भन्ने होइन।
र सरकारको मेसिनरीमा त्यो चाहिँ असाध्यै त्यसको असर चाहिँ नराम्रो पर्न जान्छ र निर्णय गर्ने मान्छेहरूले हच्किने, डर आउने र उत्तरदायित्व नबोक्ने, बरु निर्णय नगरिकन चुप लाएर बस्ने भन्ने स्थिति चाहिँ निर्माण गर्छ।
अर्को यो मालवाहक सवारीको विषयमा यसको समय सीमा तोकिनु यो धेरै अगाडिदेखि विवादित छ नि सर, होइन? यो सही हो या गलत हो?
अब यसको मलाई धेरै यसको यो निर्णयले कस्तो कस्तो कहाँ कहाँ कुन कुन इकोनोमी एक्टिभिटीमा कस्तो असर गर्छ भन्ने कुरोको त अध्ययन त सम्बन्धित निकायले गरा होला। यो चाहिँ तपाईँले भने जस्तै काठमाडौँ उपत्यका भनेको विशुद्ध अन्तबाट चिज आएर यहाँ सर्भाइभ गर्ने ठाउँ हो। यहाँको इकोनोमिक एक्टिभिटीदेखि लिएर तपाईँ बाँच्नेदेखि लिएर सबै चिजको लागि बाहिरबाट आएन भने यहाँ टिक्ने अवस्था रहँदैन। त्यस कारणले
यसैमा सर म एउटा कुरा एउटा दृष्टान्त जोडिहालेँ। केही समय अगाडि मैले सरकारले निर्देशन गरेका सबै कार्यालयहरूमा, भन्सार कार्यालय, ट्राफिक कार्यालय सबैमा निर्देशन गरेको एउटा पत्र हेर्ने मौका पाएको थिएँ। गृह मन्त्रालयले निर्देशन गरेको छ सबैलाई, उद्योगिक व्यवसायीहरूले गरेको आग्रह अनुसार सरकारले निर्देशन जारी गरेको छ। त्यो बढी भार वहन क्षमता भएका भए पनि उद्योग स्थलसम्म पुग्ने अवस्था चाहिँ बनाउनु, त्यसको चाहिँ ट्राफिकले अनावश्यक दुःख नदिनु भनेर परिपत्र गरेकै मैले त्यो पत्र हेर्ने अवसर पाएको थिएँ। हाम्रा तौलपुल कार्यविधि बनेका छन्, त्यसको अर्थ के? त्यस्ता खालका निर्णयहरू जस्तो बेलुका हो उद्योगिक व्यवसाय हामी निर्माणमा थुप्रै कुरामा छौँ, त्यसले हामीलाई ठुलो असर पार्छ एउटा निश्चित समय तोकिदिँदाखेरि। तर तपाईँले भने जस्तो एउटा निश्चित समय हुँदाखेरि त्यसले व्यवस्थापनमा झन् सहजता तुल्याउँथ्यो होला नि त यातायात व्यवस्थापनमा, होइन?
अब यो तपाईँले भने जस्तै त्यसको इकोनोमिक डाइमेन्सन एउटा छ, अर्को चाहिँ यहाँ काठमाडौँभित्रको जुन ट्राफिक व्यवस्थाको विषय छ नि, योसित यो जोडिएको छ। यो ठुला सवारी साधनहरू चाहिँ सहरभित्र आए, समयमा आएनन्, त्यसले गर्दाखेरि ट्राफिक व्यवस्थापनमा जहिले पनि समस्या भयो। यो ठुला सवारी साधन जहाँ पाए त्यहीँ पार्किङ हुने राखिदिने, यिनले गर्दाखेरि पनि असजिलो पर्यो भन्ने यो विषय उठिराखेको विषय हो। त्यस कारणले गर्दाखेरिमा यसको चाहिँ यसले ट्राफिक व्यवस्थापनमा कस्तो कस्तो समस्या पारेको छ एउटा त्यो बुझ्नुपर्छ। अर्को र त्यसलाई रेगुलेट गरेर टाइमिङ तोक्दाखेरिमा त्यसले इकोनोमिक एक्टिभिटीमा के असर पार्छ भन्ने कुरो बुझ्नुपर्छ। अर्को कुरो, अर्को चाहिँ यसमा सदाबहार रूपमा उठ्ने कुरो के थियो भनेदेखि होइन, हामीले सामान लिएर आएर उसले हामीलाई काठमाडौँभन्दा बाहिर कुनै ठाउँमा झार्ने व्यवस्था गरिदेऊ नि त, पार्किङ गरेर राख्ने त्यो व्यवस्था मिलाइदियो भने हामी त्यहाँ बसिहाल्छौँ नि, रिङ रोडभित्र जान नदिने, that's okay.
हामीले यही विषयमा बुझ्दाखेरि जस्तो यो नेपाल ट्रक यातायात व्यवसाय महासङ्घ रहेछ, ट्रकहरूको एउटा छाता सङ्गठन, उसले वर्षौँदेखि उसको त्यो निवेदनका रेकर्डहरू हेर्दाखेरि, वर्षौँदेखिका रेकर्ड हेर्दाखेरि जग्गा मिलाइदेऊ, हामी आफै बस पार्क बनाउँछौँ, पार्किङ स्थल बनाउँछौँ भनेर भन्दाखेरि पनि सरकार, हुन त मलाई लाग्छ तपाईँ आफै डिजी हुँदाखेरि पनि त्यो खालका पत्रहरू आयो होलान् होइन?
हो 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 छ होइन। अब त्यो थियो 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 त्यो मलाई एकदमै जानकारी छ र त्यो हामीले त्यो गर्न पर्ने तर गर्न नसकेको कामहरूमा यो पर्छ। त्यसको लागि तपाईँले एउटा पश्चिमतिर एउटा, पूर्वतिर एउटा, दक्षिणतिर एउटा ट्रकहरू आउने बस्ने, बरु त्यहाँबाट सानो मोटरले सहरभित्र ल्यायो हुन्छ नि सवारी चिजहरू, त्यसपछि यो हासल पनि केही पनि आउँदैन, उनीहरूको व्यवसाय पनि चल्ने यो स्थिति आउँथ्यो। तर हामीले त्यतातिर ध्यान नदिइकन यो आउनै नदिने, यो समयले पाबन्दी लाउने गर्दा त्यसको इकोनोमिक इम्प्याक्ट के पर्छ भनेर पनि हेर्नुपर्ने चाहिँ स्थिति हुन्छ। यद्यपि त्यो ट्राफिकसँग त्यसको रिलेटेड छ, तर त्यो रिलेसन हुँदा हुँदै पनि तपाईँले यो दुईटालाई सन्तुलन मिलाएरै लानुपर्ने हुन्छ।
एउटा कुरा सर अब हामी अन्तिममा निष्कर्षका रूपमा भन्नुपर्दा, आम जनतालाई बुझाउनु पर्दा, सरकारले निर्णय गरेका कुरालाई पहिला ओनरसिप आफैले लिने अवस्था बन्नु पर्यो पहिलो, होइन?
आफ्नो निकाले गरेको निर्णय त सबैले डिफेन्ड गर्नु पऱ्यो नि, पऱ्यो ओनरसिप त लिनै पऱ्यो नि,
आफूले निर्णय डिफेन्ड गर्नु पर्यो, होइन? दोस्रो कुरा चाहिँ त्यो निर्णय गर्नुभन्दा अगाडि कमसेकम निर्णयकर्ता जोसुकै होस् उसले चाहिँ कमसेकम त्यसको चाहिँ ऱ्यासनल के हो त्यो चाहिँ क्लियर पहिला पार्नु पर्यो,
सबै सरोकारवालाको विश्वास लिनु पऱ्यो, ऱ्यासनल क्लियर पनि पार्नु पऱ्यो र त्यसबाट असर गर्ने सबै वर्गलाई विश्वासमा पनि लिनुपर्छ।
लिनु पर्यो। र त्यो सँगसँगै उसले चाहिँ त्यो निर्णय सँगसँगै त्यसका लागि पूर्वाधारका कुरामा पनि सोच्नु पर्यो।
हो
जस्तो तपाईँले भन्नुभयो रात्रिकालीन बस सेवा सुरु गर्दाखेरि त्यसका अरू अरू कुराहरू जस्तो कम्पेन्सेसनका कुराहरू, होइन, अनि सेक्युरिटीका कुराहरू रातिको अवस्थामा ती आम सबै कुराहरू जोडेर बल्ल निर्णय गरिदिनु पर्यो।
हो हो
त्यो भएपछि दिगो हुनसक्छ, होइन?
हो, अदरवाइज दिगो हुँदैन। दिगो बनाउनलाई त्यसलाई अलिकति अध्ययन गरेर यो किन चलेन त अहिलेसम्म, त्यो अहिले मात्रै चलाउन खोज्या त होइन होला, पहिलाका मान्छेले पनि चलाउन खोजेका थिए होला होइन। त्यो बेलामा के के कमी कमजोरी थियो र अहिले के के गर्दाखेरिमा यो चल्छ भन्ने कुरो अध्ययन त गराउनुपर्छ, बुझ्नु पनि पर्छ।
र अर्को कुरो सँगसँगै कुन कुरा पोलिटिक्स हो, कुन कुरा बाहिर हो, त्यसलाई इकोनोमिक अथवा डेभलपमेन्ट एस्पेक्टबाट हेर्ने दृष्टिकोण अब फरक बनाउनु पर्यो, होइन?
हो, पोलिटिक्सबाट बाहिर राख्ने भन्ने कुरो क्लियर गर्नुपर्छ, अब एकदमै बनाउनुपर्छ। अदरवाइज त्यो सार्वजनिक यातायात सस्टेन गर्न सकेन भनेदेखि त्यसको कस्ट तपाईँ हामीले नै बेहोर्ने हो। फेरि यो कुरो प्रश्न हुनुपर्छ।
भने समग्रमा हेर्दाखेरि यी तिनवटा निर्णय सही हुन्, तर यसका रासनलहरू चाहिँ र यसका चाहिँ अरू अरू खालका पूर्वाधारका कुराहरू, अरू यसका सहायक कुराहरूलाई चाहिँ नजरअन्दाज गरियो यो निर्णयले।
होइन, कुनै पनि निर्णय तपाईँको अब हाम्रो यो चाहिँ गभर्नेन्सको ठुलो चुनौती हो, तपाईँहरू अरू ठाउँमा पनि देख्नुहुन्छ, निर्णय हुन्छ, त्यो निर्णय कार्यान्वयन हुँदैन। सरकारले म यो गर्छु भनेर भन्छ, तर अन्तिममा वर्षको अन्तिममा गएर त्यसको इभ्यालुएसन गर्यो भने जहिले पनि त्यो ग्यापै रहिरहेको स्थिति सिर्जना हुन्छ। त्यसको पछाडिको कारण के हो भने यही हो, तपाईँले त्यो निर्णय गर्ने बेलामा तपाईँले सोच्ने विचार गर्नुपर्ने विषयहरू सबै कम्प्लिट गरेर गर्नुभएको छ कि छैन, स्टेक होल्डरसँग मिलेर छलफल गर्नुभएको छ कि छैन, सबैलाई विश्वासमा लिने वातावरण बनाउनु भएको छ कि छैन, त्यसको लागि आवश्यक पर्ने पूर्वाधारहरू हामीसित छ कि छैन, यी सबै कुराहरू कन्सिडर गरेर गरिएको निर्णय भयो भनेदेखि त्यो इजिली इम्प्लिमेन्टेसन पनि हुन्छ, कार्यान्वयन पनि हुन्छ र सबैले सुविधा पनि पाउँछन्। अदरवाइज त्यो अपरिपक्व निर्णयहरू निर्णय गर्दाको अवस्थामा राम्रो देखिने तर केही समयपछि त्यसले काम नगर्ने अवस्था सिर्जना हुन सक्छ।
हुन्छ शरद चन्द्र पौडेलज्यू, यहाँको यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। र यातायात सरोकारमा तपाईँलाई फेरि पनि हामी यसै गरी दुःख दिन्छौँ, फेरि पनि आइदिनु होला यो स्टुडियोमा, यसै गरी आम जनतालाई बुझाइदिनु होला हाम्रो आग्रह पनि छ। आजका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले यातायात सरोकारमा प्रस्तुत गरेका विषयवस्तुप्रति कस्ता रहे? तपाईहरूको प्रतिक्रिया सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। यातायात सरोकार कार्यक्रमलाई थप सबल बनाउने दायित्व पनि तपाईँ दर्शकहरूकै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म करिश्मा कार्कीसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।